नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा 250 जनामाथि मुद्दा चलाउन राय दिँदै सीआईबीले बुझायो प्रतिवेदन। प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने तयारी, बजेट पुनः अध्यादेशबाट ल्याउने कोशी प्रदेशको तयारी। डेंगी फैलन नदिन लार्भा नष्ट गर्ने अभियान चलाउँदै महानगरपालिका। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व बढ्दै एक इजरायलीको हत्या। र नेपाली क्रिकेट टोली बुधबार पाकिस्तान जाँदै एसिया कप भदौ 13 गतेबाट सुरु। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा 250 जनालाई मुद्दा चलाउन राय दिँदै आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। मंगलबार सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउँदै पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारसहित पूर्व मन्त्री दोये चन्द्रदेव जोशी, जमरबहादुर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह चक्ला, पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेशहरि अधिकारी, नारायण गोपाल मलेगो, युवराज भूषाल सहित सहसचिव, उपसचिव, शाखा अधिकृत, सुब्बा र खरिदारसम्मका व्यक्ति विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन पेश गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ। आज संसदमा देखिएको गतिरोध अन्त्यका लागि राष्ट्रपतिले बोलाएको बैठक एमाले बहिष्कार गरेको हो। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले बोलाएको बैठक औचित्यहीन रहेकाले आफूहरू नगएको बताएका छन्। हिजो सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकले सदनको अवरोध हटाउने सहमति भएको थियो। विपक्षी दलले उठाएको सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने सहमति समेत भएको छ। कोशी प्रदेशमा उपसभामुख सिर्जना दनुवार बिदामा रहेको र उपसभामुख दनुवारले सभाध्यक्षको जिम्मेवारी दिएका इसरायल मन्सुरीले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिएको भन्दै एमाले समग्र प्रक्रियाकै विरोध गर्ने बताएको छ। त्यस्तै सरकारले प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने तयारीमा लागेको छ। यसको अर्थ एमाले मन्सरीको अध्यक्षतामा चल्ने प्रदेशसभा बैठक अवरुद्ध गर्ने निश्चित जस्तै रहेको छ। अहिले सरकारमा भएका राजनीतिक दलहरूले त्यसबेला प्रदेशसभामा पेश भएको उक्त अध्यादेशलाई स्वीकार गर्दै प्रतिस्थापन विधेयक ल्याउने तयारी गरेका छन्। असार 14 गते संसदमा पेश गरेको अध्यादेश 60 दिनभित्र प्रदेशसभाबाट पारित नभए स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या सम्बोधन गर्ने बताएका छन्। चितवन र मकवानपुर जिल्लाका चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको प्रतिनिधि मण्डलसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। सो प्रतिनिधि मण्डलमा दुई जिल्लाका मध्यवर्ती क्षेत्रका जनप्रतिनिधि तथा बासिन्दासहित नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रकुमार बानिया रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका दलहरूमा आफ्नो कमजोरी देख्ने प्रवृत्ति कम भएको बताएका छन्। नेकपा एसले मंगलबारबाट सुरु गरेको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष नेपालले आफ्नो काम सबै राम्रो भएको दावी गर्ने प्रवृत्तिले अवस्था बिग्रने गरेको बताएका हुन्। अहिलेको राष्ट्रिय राजनीतिक र देशको अवस्था कस्तो छ भनेर नियाल्न जरुरी भएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र कार्यान्वयन तथा जनताले चाहे जस्तो गरी संसद सुचारू गर्न आफूसहित संसदमा रहेका प्रमुख दलहरू निरन्तर सक्रिय रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान आयोजना गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूको बीचमा समझदारी निर्माणमा राष्ट्रपतिको शुभेच्छा सकारात्मक भएको बताएका हुन्। संसद सुचारू गर्न दलहरू करिब करिब सहमतिको नजिक पुगेको जनाउँदै प्रधानमन्त्री दाहालले राष्ट्रपतिको शुभेच्छाप्रति आभार व्यक्त समेत गरेका छन्। राप्रपा नेपालले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको कार्य सम्पादन समितिको बैठकले भदौ 7 र 8 गते काठमाडौँमा केन्द्रीय समिति बैठक बोलाएको हो। बैठकमा अध्यक्ष थापाले राजनैतिक कार्यपत्रसँगै राजसंस्थाको विषयमा पार्टी आधिकारिक धारणाबारे प्रतिवेदन पेश गर्नेछन्। उपाध्यक्ष विष्णु भण्डारीको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदन महामन्त्रीको, सांगठनिक कोषाध्यक्षको आर्थिक प्रतिवेदन पेश हुनेछ। बैठकमा आन्दोलनको तयारी र राष्ट्रवादी प्रजातान्त्रिक शक्तिसँगको सहकार्यका विषयमा पनि छलफल हुनेछ। जनता समाजवादी पार्टी जसपाले प्रदेश र विभागको जिम्मेवारी हेरफेर गरेर तोकेको छ। केन्द्रीय कार्यकारिणी समितिको बैठकले केन्द्रीय कार्यकारिणी समिति सदस्य सुशीला श्रेष्ठलाई बागमती, राजकिशोर यादवलाई लुम्बिनी, प्रकाश अधिकारीलाई कर्णाली र गोविन्द चौधरीलाई सुदूरपश्चिम प्रदेश इन्चार्ज तोकेको हो। बैठकले कार्यकारिणी समिति सदस्य परशुराम बस्नेतको अध्यक्षतामा चन्देश्वर प्रसाद सिंह, पेशल ढकाल, नेहुचेलाल महर्जन र देवनारायण यादव रहेको केन्द्रीय कार्यालय समिति समेत गठन गरेको छ। संगठन विभागको प्रमुखमा केन्द्रीय कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठलाई चयन गरेको छ भने रेणु यादव र लाक्पा शेर्पालाई सदस्यको जिम्मेवारी दिइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेंगी फैलन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलो पटक बायोलार्भिसाइड नामक जैविक औषधि प्रयोग गर्न लागेको बताएका छन्। देशभरि डेंगूको प्रकोप बढ्दै गइरहेको बेला मेयर शाहले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत काठमाडौँमा रोग नियन्त्रणका लागि लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने औषधि प्रयोग गर्न लागेको जनाएका हुन्। महानगरले डेंगी रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन नम्बर 1180बाट 24 घण्टा सञ्चालन गरिएको जनाउँदै उनले अस्पताल जानु परे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको पनि जानकारी दिएका छन्। भारतले एकैपटक 40% निर्यात कर लगाएपछि नेपाली बजारमा प्याज आउन छाडेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा हिजो सोमबारदेखि प्याज आउन छाडेको हो। यससँगै विकास समितिले वेबसाइटबाट प्याजको मूल्य सूची नै हटाइदिएको छ। विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले हिजो सोमबारदेखि नै प्याज भित्रिन छाडेको बताएका छन्। तर भारतले निर्यातमा कर लगाएपछि भने व्यवसायीलाई भारतमा महँगो भएको भन्दै आयात नै बन्द गरिदिएका हुन्। यद्यपि अनौपचारिक माध्यमबाट भने प्याज आइरहेको छ। देशभर 92% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गएको वर्षको तुलनामा यस वर्ष 3% कम धान रोपाई भएको हो। तर अन्नको भण्डार मानिने मध्य प्रदेशमा अघिल्लो वर्षको तुलनामा यस वर्ष रोपाई 11%ले कम रहेको छ। कृषि मन्त्रालयका सहप्रवक्ता तापेन्द्र बहादुर बोहराका अनुसार प्रदेशगत रूपमा कोशीमा 97%, मधेसमा 82%, बागमतीमा 93%, गण्डकीमा 94%, लुम्बिनीमा 95%, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै 99% रोपाई भएको छ। पूर्व पश्चिम राजमार्गको नवलपुर दाउन्नेमा बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। नवलपरासी पूर्व नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेको घिउखोलामा बिहान बस दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक बेगबहादुर पौडेलका अनुसार धनगढीबाट काठमाडौँका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 ख 2996 नम्बरको बस ब्रेक फेल भएर सडक छेउमा पल्टिएको हो। दुर्घटनामा घाइते भएकाहरूको मध्यबिन्दु जिल्ला अस्पताल र दुम्कीवास स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताएका छन्। घाइते सबैको अवस्था खतरामुक्त रहेको छ। बसमा 35 जना यात्रु सवार भएका थिए। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 192 जनाले अनुमति पाएका छन्। परम्परागत अनुसार माछा मार्दै आएका उनीहरूको अनुमति पत्र निकुञ्जले नवीकरण गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार अनुमति पत्र लिनेमा बोटे, माझी, महसुर, कुमाल, थारू समुदायका स्थानीयहरू रहेका छन्। निकुञ्जले नदीमा आश्रित भएर बसोबास गर्दै आएकाहरूका लागि वैकल्पिक व्यवसायतर्फ समेत केन्द्रित गराउँदै लगेको छ। अब अन्तर्राष्ट्रिय खबर। पेलेस्टाइनका बन्दुकधारीको कब्जामा रहेको वेस्ट बैंक सहरमा आक्रमणमा परी एकजना इजरायली महिलाको मृत्यु भएको छ। सोमबार साँझ एक पेलेस्टाइनका बन्दुकधारीले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको हो भने अर्का एक व्यक्ति गम्भीर घाइते भएको इजरायली सेनाले जनाएको हो। सेनाका अनुसार बन्दुकधारीले खोवेनको वेस्ट बैंक सहरको दक्षिणमा रहेको बेइट हागाईको यहुदी बस्ती बाहिर कारमा रहेका दम्पतिलाई गोली हान्दा महिलाको मृत्यु भएको र पुरुष भने गम्भीर घाइते भएका छन्। अब खेल खबर। एसिया कप क्रिकेटका लागि नेपाली क्रिकेट टिम बुधबार पाकिस्तानतर्फ प्रस्थान गर्ने भएको छ। टोलीलाई नेपाल क्रिकेट संघ क्यानले विदाई गर्दैछ। एसिया कप भदौ 13 गतेबाट सुरु हुने भए पनि पाकिस्तानमा केही अभ्यास म्याच खेल्न नेपाली टिम चाँडै त्यसतर्फ जान लागेको हो। एसिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्दैछन्। नेपाली टिमका स्टार स्पिनर सन्दीप लामिछाने भने बुधबार पाकिस्तान नजाने भएका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।